20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति निर्वाचन महाअभियानमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पहिलो चरणको निर्वाचन सम्पन्न भएर परिणामहरू पनि लगभग आइसकेको छ। अब मात्र 5 स्थानको परिणाम आउन बाँकी छ, जसमा काठमाडौँ महानगरपालिका, भरतपुर महानगरपालिका, पोखरा महानगरपालिका, ललितपुर महानगरपालिकाको परिणाम आइसकेको छ। यी तीनवटा महानगरपालिका सँगसँगै केही गाउँपालिकाको, दुईवटा गाउँपालिकाको परिणाम पनि आउन बाँकी छ। चाँगुनारायण नगरपालिकाको पनि मतगणना सुरु भएको खबर प्राप्त गरेका छौँ हामीले। तथापि निर्वाचन महाअभियानमा हामीले निर्वाचन अपडेट गरिरहँदा रहँदै फेरि राजनीतिले अलिकति कोल्टो फेरेको छ। निर्वाचन दोस्रो चरणमा प्रवेश गरे सँगसँगै प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा प्रकरणले राजनीतिक वृत्तमा फेरि एकचोटि हलचल ल्याएको छ। अब के हुने? दोस्रो चरणको निर्वाचन हुने नहुने, दोस्रो चरणको निर्वाचनको तिथिमिति सर्ने या जेठ 31 गते नै हुने भन्ने कुराहरूको पनि टुङ्गो लाग्न बाँकी छ। टुङ्गो तथापि लागिसकेको अवस्थामा फेरि ती थपिएका 22 स्थानीय तहलाई के गर्ने भन्ने अन्यलता यथावत छ। र यी सबै राजनैतिक गोलमालको प्रसङ्ग आज हामी यहाँहरूसँग प्रस्तुत गर्दैछौँ र यी प्रसङ्गहरूमा जिम्मेवार दलका दुईजना सांसद एवं नेताहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। नेकपा एमालेका सांसद एवं नेता गणेश पहाडी र नेपाली कङ्ग्रेसका सांसद एवं नेता जगदीश्वर नरसिंह केसी, दुवैजनालाई यहाँलाई स्वागत छ।
धन्यवाद।
अब म गणेशजीबाट सुरु गरौँ। प्रधानमन्त्रीले राजीनामा दिनुभयो हिजो, तपाईँहरूको दलले त राजीनामा दिन संसदमा अवरोध पुर्यायो, तथापि उहाँले राजीनामा दिनुभयो।
हजुर,
यो राजीनामा तपाईँहरूले जुन सहज ढङ्गले संसदबाट दिन्छु भनेर भनिरहँदा पनि संसदमा उपस्थित हुन नदिनुको कारण चाहिँ के हो?
प्रधानमन्त्रीले राजीनामा दिनको लागि संसद सञ्चालन गर्नु पर्यो भन्ने कुरा त पहिलो त आउँदै आएको त्यो विषयवस्तु नै होइन। मूल कुरो के हो भनेदेखि अहिले नेकपा एमाले चाहिरहेको भनेको पहिलो चरणको स्थानीय तहको निर्वाचन सफलताका साथ सम्पन्न भएको छ र दोस्रो चरणमा हुन लागिरहेको स्थानीय तहको निर्वाचन निर्धारित मितिमै यो निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने नेकपा एमालेको स्पष्ट दृष्टिकोण छ, स्पष्ट रोडम्याप छ। त्यो भएको कारणले गर्दाखेरि अहिले दोस्रो चरणको निर्वाचनलाई चाहिँ अलिकता अप्ठ्यारो पार्ने हिसाबले र संविधानलाई पनि चाहिँ गलत ढङ्गले प्रयोग गर्ने हिसाबले नेपाल सरकारले चाहिँ अहिले स्थानीय तहको सीमा र सङ्ख्यामा जुन परिवर्तन गर्ने काम गरेको छ यो गैर संवैधानिक काम छ। यसरी डबल मापदण्ड बनाएर एक ठाउँमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसक्यो र अर्को तहको स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचन गर्ने सन्दर्भमा यो सीमा र चाहिँ सङ्ख्या चाहिँ चलाउनु हुँदैन, यो संविधान विपरीत छ, यो गर्नु हुँदैन भन्ने हाम्रो कुरा हो। त्यही विषयमा चाहिँ खास गरिकन सरकारको गठबन्धन दलसँग कुरा नमिरहेको सन्दर्भमा हो। हामीले सदन अवरोध गरेका छैनौँ र त्यो ढङ्गले सरकार आयो भने सदनमा चाहिँ हामी अवरोध गर्छौँ यो कुराको भन्ने कुरा हो। र अर्को कुरो के हो भनेदेखि राजीनामाको प्रसङ्ग चाहिँ हामीले के भनेका छौँ भने अहिले सरकारले चाहिँ प्रधानमन्त्रीले चाहिँ यो दोस्रो चरणको निर्वाचन सफलताका साथ सम्पन्न गर्नुपर्ने, 15 गते चाहिँ बजेट ल्याउनु पर्ने, पुरा बजेट ल्याउँछु भनिरहेको सन्दर्भमा अहिले चाहिँ पदबाट राजीनामा गर्नु भनेको चाहिँ यो चाहिँ बेमौसमको बाजा हो। यसले स्थानीय तहको निर्वाचनलाई पनि केही अन्यलतातर्फ धकेलेको छ, यो हुनु हुँदैन थियो भन्ने हाम्रो मान्यता हो।
भन्दा यहाँहरूको स्पष्ट धारणा के भने संसद चल्न नदिने राजीनामाका कारण होइन, यो तपाईँहरूले पनि अनुमान लाउनुभयो कि राजीनामा दिनुहुन्छ। राजीनामा त्यो तपाईँले भनेका कुराहरू संसद चल्न दिएर त्यहीँ डिस्कस गरेर त्यहीँ आवाज उठाउन पनि सकिन्थ्यो नि।
होइन, राजीनामाको त विषय उठेकै होइन, हामीले बाहिर बाहिर सुनेको हो, सुनेको भरमा त धारणा बनाउनु भएन। र फेरि राजीनामा दिने कुरो चाहिँ तपाईँको चाहिँ राष्ट्रपति समक्ष राजीनामा दिने कुरो आफ्नो कुरा चाहिँ स्पष्ट ढङ्गले राखेर राजीनामा दिन सकिन्थ्यो, त्यो बाटोतर्फ प्रधानमन्त्री जानुभयो। संसदमै जानुपर्छ भन्ने छैन, तर संसद चाहिँ सुचारू नै गरेन सरकारले।
तपाईँको चाहिँ सरकार र चाहिँ खास गरिकन सभामुखको बिचमा के कुरा भयो, उहाँहरूले चाहिँ संसद सुरुवातै गर्नु भएन।
तपाईँहरूले सुरुवात भयो भने हामी चल्न दिँदैनौँ भन्नुभएको थियो नि।
होइन, हामीले त स्पष्ट भनेका छौँ, स्थानीय तहको निर्वाचनलाई प्रभावित गर्ने ढङ्गले कुनै पनि कार्यक्रम आउनु हुँदैन। चाहे त्यो स्थानीय तहको सीमा र सङ्ख्या परिवर्तन गर्ने कुरा हुन्, चाहे अरू कुरा हुन्, चाहे संविधान संशोधनको कुरा हुन्, यी विषयवस्तुहरू आउनु हुँदैन भन्ने हाम्रो त पहिलेदेखिको स्पष्ट मान्यता हो। त्यो मान्यता अनुसार हामी अगाडि बढेका छौँ र साँच्चीकै स्थानीय तहको निर्वाचनलाई सुनिश्चिततातर्फ लाने हो भने सरकारले यी विषयवस्तुहरूलाई रोकेर एउटा राष्ट्रिय सहमति कायम गरेर निर्वाचनमा अगाडि बढ्नुपर्छ।
जगदीश्वरजी, हाम्रो गणेशजीले भनेको कुरासँग सहमत हुनुहुन्छ? तपाईँहरूले जुन सहमतिमा सरकार बनाउनु भएको थियो नेकपा माओवादी केन्द्रसँग 9-9 महिनाको भागबन्डा गरेर, त्यो समय पुरा भयो। त्यसपछि अब नेपाली कङ्ग्रेसले नेतृत्व लिने बेला आयो भनेर तपाईँहरूको दबाबमा राजीनामा आएको हो।
होइन, प्रधानमन्त्रीले राजीनामा दिने कुरो आजभन्दा 9-10 महिना अगाडि जो सरकार एमाले र माओवादीको संयुक्त सरकार ढल्यो, त्यसपछिको नेपाली कङ्ग्रेस र माओवादीको बिचको सरकार निर्माण हुँदा नै खेरि स्थानीय स्तरको इलेक्सन प्रचण्डजीले गरिसक्ने र त्यसपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्ने र सङ्घीय र प्रान्तीय इलेक्सन नेपाली कङ्ग्रेसको नेतृत्वमा गर्ने राजनीतिक रूपले यो जेन्टलम्यान एग्रिमेन्ट हो। त्यसलाई वास्तवमा प्रधानमन्त्री प्रचण्डले इमान्दारीपूर्वक लोकल इलेक्सन अब सबै एउटै चरणमा हुन सकेन, दोस्रो चरण दुई चरणमा हुनु पर्दाखेरि पहिलो चरणको इलेक्सन सकिसकेपछि उहाँले अब संसदीय परम्परा अनुसार पार्लियामेन्टभित्रै गएर पार्लियामेन्टमा आफूले 9-10 महिनाको बिचमा के के काम गरे, के के भयो त्यो पार्लियामेन्टलाई जानकारी दिने र आफ्नो राजीनामा पार्लियामेन्टलाई जानकारी दिएर राष्ट्रपति कहाँ जाने प्रधानमन्त्रीको लक्ष्य बाटो हो। त्यो लक्ष्यमा प्रधानमन्त्रीलाई पार्लियामेन्टभित्र छिर्ने बाटो नै बन्द भयो, किनभने अब भर्खर सुरुवातै हुन पाएन संसद भन्ने कुरा आयो। संसद सुरुवात गर्नलाई प्रतिपक्षलाई पनि कन्फिडेन्समा लिएर कमसेकम संसद सञ्चालन गरौँ र प्रधानमन्त्रीको भनाइ संसदमा राख्न दिउँ र उहाँले चाहिँ त्यो आफ्नो भनाइ राखेर राष्ट्रपति कहाँ जानुहुन्छ भन्ने कुरो थियो। तर नेकपा एमालेको प्रधानमन्त्रीको अहिलेको रिजाइनेसन चाहिरहनु भएको थिएन। त्यही कारणले पनि पार्लियामेन्टलाई अवरोध गर्छौँ, हामी पार्लियामेन्ट सुरु भएपछि अवरोध गर्छौँ भन्ने उहाँहरूको तर्क रह्यो। उहाँले त्यही कुरो सर्वदलीय दलहरूको बिचको मिटिङमा राखिसकेपछि संसद सकेसम्म प्रतिपक्षले अवरोध गर्ने संसद भन्दा स्थगित गर्दै गर्दै जाँदा भोलि सहमतिको बिन्दुमा आइपुग्यो भने सहमतिबाटै पार्लियामेन्टलाई अगाडि बढाउँ भन्ने सरकार पक्षको धारणा थियो। त्यसमा सफल हुन सकेन। नसकिसकेपछि अहिले प्रधानमन्त्रीले सार्वजनिक रूपले आफ्नो प्रेस मार्फत आफ्नो राजीनामाका कारणहरू र आफ्ना 10 वर्ष 10 महिनाभित्र आफूले गरेको क्रियाकलापलाई देखाउँदै राष्ट्रपति समक्ष राजीनामा दिनुभयो। उहाँको राजीनामा स्वीकृत भएर काम चलाउ सरकारको रूपमा उहाँ रूपान्तरित भइसक्नु भएको छ। अब यसलाई भोलि त राष्ट्रपतिको सम्बोधन हो, आज राष्ट्रपतिको सम्बोधनपछि नीति कार्यक्रममाथि छलफल। अब मैले सुन्छु भोलि नीति कार्यक्रममाथिको छलफल भोलि र पर्सि पनि हुन नसक्ने, अनि एकैचोटि अब यो कसरी पास गर्ने, नीति कार्यक्रम पास नगरिकन फेरि हामी बजेटमा प्रवेश कसरी गर्ने भनेपछि हेर्नुहोस्, एउटा देशको प्रतिपक्षी दलले अत्यन्त कतिपय इस्युमा संवेदनशीलताका साथ सोच्नुपर्छ। किनभने पार्टीगत रूपले हामी जनताको बिचमा निर्वाचनमा भाग लिन जाँदा आफ्ना आफ्ना विचार लिएर गयौँ, जनताले जे निर्णय गरे त्यो निर्णयलाई हामी सहर्ष रूपले जनमतलाई स्वीकार्ने कुरोमा कुनै पनि लोकतन्त्रवादीले त्यसको विकल्प छैन। जनमतबाट जे आयो त्यो सहर्ष रूपले काङ्ग्रेसले पनि स्वीकार्यो, एमाले माओवादीले पनि स्वीकार्यो, अन्य दलहरूले पनि आफूलाई निकै ठुलो शक्तिका रूपमा स्थापित गर्न खोज्दाखेरि पनि समाप्त भएर गएको अवस्था छ। मुलुकमा तिनवटा दल, पहिलो दोस्रो काङ्ग्रेस र एमाले नै हो, त्यसपछि तेस्रो दलका रूपमा देखिएको अझै भन्ने हो भने पछि नै परेको छ। त्यो अवस्थामा पनि अब प्रधानमन्त्रीले आफ्नो इमान्दारिता उहाँले त्यसमा चाहिँ के छ भने 9-10 महिनापछि आफू राजीनामा दिने र काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने कुरामा उहाँले बाटो खुलाउनु भएको छ।
बाटो खुलाउनु भयो जगदीश्वरजी, एउटा कुरा, मुलुकमा यति 20 वर्षपछि निर्वाचन भइरहेको अवस्था स्थानीय तहको र पहिलो चरण स्थानीय तहको परिस्थितिवश पहिलो र दोस्रो चरणमा गर्नु पर्यो निर्वाचन, त्यो आफ्नो बाध्यता होला सरकारको। तथापि जसको नेतृत्वमा स्थानीय तहको निर्वाचन भइरहेको थियो, पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेपछि दोस्रो चरणसम्म 20-22 दिन 25 दिनसम्म पनि कुर्न नसक्ने, कङ्ग्रेसले कुर्न नसक्नुको कारण चाहिँ के?
होइन, कुर्न नसकेका अवस्था होइन, प्रधानमन्त्रीले राजीनामा दिनुभयो। अब हामीले मैले भन्नुपर्दा म नेपाली कङ्ग्रेसको सांसद, 31 गतेको इलेक्सनपछि प्राइम मिनिस्टरले राजीनामा दिएर बाटो खुला भए हुन्थ्यो भन्ने पक्षमा मलाई पनि भित्री आत्माले थियो होला। तर उहाँले राजीनामा दिइसकेको अवस्थामा मैले बोलेर मात्रै त्यसको केही अर्थ रहँदैन। तर प्रधानमन्त्रीले त्यो इमान्दारिता देखाएको विषयमा म त्यतातिर जान चाहन्न। अब हामीले प्रधानमन्त्रीको राजीनामा पछिको अर्को सरकार निर्माण गर्ने बाटो छिटोभन्दा छिटो जानु पर्यो र एक दोस्रो चरणको हुने इलेक्सनमा काहीँ पनि बाधा व्यवधान नआओस् र मधेसका केही कुराहरू उठेर मधेसले यति लामो समयसम्म संसद चल्न दिएन, मधेस आन्दोलन भयो, यहाँ धेरै राजनीतिक दलहरूको द्विपक्षीय त्रिपक्षीय बहुपक्षीय वार्ता भयो, मधेसवादी दलहरूसँग एमाले, माओवादी, काङ्ग्रेस लगायतका दलहरूले पटक पटक छुट्टा छुट्टै आफ्ना आफ्ना ढङ्गले वार्ता गर्नुभयो। उहाँहरूको केही विषयवस्तुहरू संविधानमा संशोधन के संविधानलाई संशोधन गरेर समावेश गरेर हामी पनि हाम्रो फेस सेभिङ गरेर हामी निर्वाचनमा भाग लिन्छौँ, निर्वाचनमा भाग लिन हामी पनि तयार छौँ भन्ने कुरो मधेसवादी दलहरूको भइसकेपछि कमसेकम हिजो एमाले छँदा पनि एमाले मधेसलाई कसरी समेटेर जाने भन्ने कुरोमा धेरै ढङ्गको पहल नगरे सकेन। अहिले पनि गर्दा गर्दा यहाँसम्म आइपुगिसक्यो। के त अन्तिममा चाहिँ म स्थानीय निर्वाचनमा भाग लिँदा भन्दा केही कुराहरू उनीहरूले यो भनेपछि त्यो विषयलाई हामीले समावेश गरेर स्थानीय चुनावमा मधेसवादी दलसहित मुलुकै स्थानीय निर्वाचनमा होमिन सकोस्, मुलुकका सबै राजनीतिक दलहरू स्थानीय निर्वाचनमा सहभागी भएको वातावरण बन्न सकोस् भन्नका लागि केही निर्णय सरकारले गर्यो। अब त्यो निर्णय गर्दा साथ त्यसलाई फेरि अवरोध गरेर मुलुकलाई बन्धक बनाउने र निर्णयको बन्दी बनाएर मधेसलाई निर्वाचनमा सहभागी बनाउन नदिने र नसक्ने परिस्थितिको निर्माण वास्तवमा कुनै पनि जिम्मेवार राजनीतिक दलहरूले गर्नुहुन्न। यो वातावरण बन्यो। यसले गर्दा अहिले संसद अवरोधको कारण जुन सरकारले केही स्थानीय निकायहरूको थप सङ्ख्या निर्धारण गर्यो, यो पछि फेरि यो किसिमको संसद अवरोधको वातावरण सृजना भएको छ। यसलाई म प्रतिपक्ष जिम्मेवार प्रतिपक्ष छ, एउटा मुलुकको लोकतान्त्रिक प्रजातान्त्रिक बाटोमा आएर रहेको एउटा जिम्मेवार पक्षले यति कुरालाई स्वीकार्दा मधेसवादी राजनीतिक दलहरू पनि निर्वाचनमा सहज रूपले होमिन सक्छन् भने त्यसलाई अलिकति फ्लेक्सिबल बन्दैन हुन्थ्यो भन्ने।
फ्लेक्जिबल बन्नुपर्छ भन्ने उहाँको कुरा। म गणेशजीसँग एकछिन आएँ, सानो हामीले व्यापारिक विश्राम लिनुपर्ने भयो, मलाई निर्देशन आइसक्यो। यो सानो व्यापारिक विश्रामपछि हाम्रो छलफल अगाडि बढ्छ। आदरणीय दर्शकवृन्द, हामी अहिले दुईजना सांसद एवं दुईवटा ठुला पार्टीका नेताहरूसँग छौँ छलफलमा। गणेश पहाडी नेकपा एमालेका नेता र जगदीश नरसिंह केसी नेपाली कङ्ग्रेसका नेता एवं सांसद। दुवैजनाको यो छलफल एकैछिन यो व्यापारिक विश्राम, त्यसपछि उहाँसँगको छलफल निरन्तर जारी रहनेछ। सरकारको बजेट आउँछ कि आउँदैन, आज हुने सरकारको नीति तथा कार्यक्रम कसरी आउँछ, यी आदि चासोका विषयहरूमा हामी छलफल गरिरहेका छौँ। नेकपा एमालेका नेता गणेश पहाडी र नेपाली कङ्ग्रेसका नेता जगदीश नरसिंह केसीसँग हामी वार्ता गरिरहेका छौँ। विश्रामपछि यहाँलाई दुवैजनालाई स्वागत छ। म अब गणेश सरबाट सुरु गरेँ। अब आज जो सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ, राजीनामा चाहिँ संसदबाट दिन नपाए पनि त्यो सरकारको नीति तथा कार्यक्रम त चल्न दिनुहुन्छ होला नि?
म अब अलिकति अघि जगदीश दाईले राखेको कुरामा थोरै म त्यतातिर जान चाहन्छु। अघि जगदीश दाईले चाहिँ अब स्थानीय तहको निर्वाचन सुनिश्चित हुन्छ भने, लोकतन्त्रको पुनर्बहाली हुन्छ भने, तल जनप्रतिनिधिहरू स्थानीय तहले पाउँछ भने यदि सामान्य कुरा अलिकता तह थप गर्ने कुरा मान्य हुन्छ नि त नि भन्ने कुरा जुन गर्नुभएको छ, हेर्दा अत्यन्त सामान्य जस्तो लाग्छ यो, तर यसको दीर्घकालीन असर कति भनेर हामीले बुझ्नुपर्ने हुन्छ होइन। एउटै मुलुकमा संविधानको चाहिँ फरक फरक ढङ्गले चाहिँ हामीले चाहिँ व्याख्या गर्नु पनि भएन, कार्यान्वयन गर्नु पनि भएन होइन। एक चरणको निर्वाचन सम्पन्न भइसक्यो, एउटा मापदण्डका आधारमा स्थानीय तहहरू निर्वाचन भइसक्यो। अब फेरि स्थानीय तहको सङ्ख्या र सीमा चाहिँ परिवर्तन गर्ने कुराले गर्दाखेरि चाहिँ तल र माथि, खास गरिकन तराई र मधेस अनि पहाडमा चाहिँ संविधानकै चाहिँ अब कार्यान्वयन फरक ढङ्गले हुन लाग्यो भन्ने चिन्ता चाहिँ प्रमुख कुरा हो। यो 22वटा सङ्ख्या थप हुने कुरा प्रमुख कुरो होइन, तर संविधानको कार्यान्वयन गलत ढङ्गले भयो भन्ने कुरा चाहिँ प्रमुख कुरा भएको कारणले गर्दाखेरि नेकपा एमाले चाहिँ संवैधानिक व्यवस्थामा जे छ त्यो अनुसार जानुपर्छ भनेर यो कुराहरूलाई उठाएको। र यहाँले अहिले जुन नीति तथा कार्यक्रमको सन्दर्भमा चाहिँ जुन प्रश्न सोध्नुभएको छ, अब नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कुरामा नेकपा एमाले भनिसकेको छ, नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सन्दर्भमा नेकपा एमालेको अवरोध हुँदैन भनेर सरकारको तर्फबाट अब आज चाहिँ 4:30 बजे नीति तथा कार्यक्रम आउँदैछ र अब 15 गते नै बजेट ल्याउने कुरामा नेकपा एमाले लचिलो पनि भएर गएको छ। र हामीले भनेका छौँ कि हामीले पनि के भन्यौँ भनेदेखि चाहिँ अब यो बजेट चाहिँ संविधानमा चाहिँ हामीले संशोधन गरेर निर्वाचनभन्दा पछाडि बजेट लाँदाखेरि अब यो बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने कुरा चाहिँ प्रमुख कुरा रहन्छ। त्यो भएको कारणले गर्दाखेरि आज हामीले संविधान परिवर्तन गरेर बजेट सार्यौँ, भोलि पनि त्यही परिस्थिति आउला, पर्सि पनि त्यही परिस्थिति आएर चाहिँ यसले एक खालको नजिर बन्ला। त्यसकारण चाहिँ अब हाम्रो निर्वाचनलाई पनि असर नपुग्ने गरी, निर्वाचन आचार संहितालाई पनि उल्लङ्घन नगर्ने गरी नियमित ढङ्गको बजेट ल्याउनको लागि नेकपा एमाले अब यसमा चाहिँ अवरोध नगर्ने नै भनेर भनेको, त्यो अनुसारको बजेट आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। नयाँ कार्यक्रमहरू अब यसमा केही आउनु भएन, हिजोका कार्यक्रमहरूले निरन्तरता पाउनु पर्यो, सरकारले लोकप्रिय कार्यक्रमहरू ल्याउनु भएन। किनभनेदेखि सरकार जस्तो राजनीतिक दलहरूले अहिले निर्वाचनमा जाँदाखेरि आफ्नो चाहिँ घोषणापत्रमा धेरै कार्यक्रमहरू घोषणा गरेका छन्, ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने दस्तावेजको रूपमा यो बजेट आउनु भएन।
काम चलाउ बजेट आउनु पर्यो।
हिजोका पुराना कार्यक्रमहरूले निरन्तरता पाउनु पर्यो। जस्तो चाहिँ राष्ट्रिय गौरवका धेरै आयोजनाहरू छन्, ती राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ निरन्तरता दिने कुरा होइन, बहुवर्षीय आयोजनाहरू छन्, ती बहुवर्षीय आयोजनाहरूलाई चाहिँ निरन्तरता दिने कुरा, यी कुराहरूमा चाहिँ हामीले बजेट विनियोजन गरेर जान सक्छौँ। र अर्को के हो भनेदेखि जेठको 31 पछाडि चाहिँ अब पूर्ण रूपमा स्थानीय तह चाहिँ अब चाहिँ जनप्रतिनिधि स्थानीय तहले पाउँदैछ र हामीले संविधानमा व्यवस्था गरे अनुसार अब स्थानीय तहलाई हामीले अधिकार सम्पन्न बनाइसकेका छौँ, एउटा राज्यको एउटा तहको रूपमा छ। त्यो भएको हुनाले स्थानीय तहमा पठाउने बजेट पनि अब कुनै कार्यक्रम माथिबाट पठाउने होइन, एकमुष्ट बजेट स्थानीय तहमा पठाउनु पर्यो, त्यो पनि असर गर्दैन। स्थानीय तहमा चाहिँ यो चाहिँ आर्थिक वर्ष 73-74 को परिषद पनि गरेको छैन, जिल्ला परिषद पनि, किनभनेदेखि लोकल लेभलमा बजेट पठाउने भनेर। अब हामीले एकमुष्ट बजेट चाहिँ स्थानीय तहमा पठाइसके पछाडि अब निर्वाचित जनप्रतिनिधिहरूले त्यहाँ चाहिँ परिषद गरेर चाहिँ त्यहाँ चाहिँ आफ्ना कार्यक्रमहरू छान्ने काम गर्छन्। त्यो भएको हुनाले त्यो पनि सहजता छ। त्यस कारण नयाँ लोकप्रिय कार्यक्रमहरू ल्याउनु भएन भन्ने हाम्रो मान्यता हो। अब त्यो ढङ्गको नयाँ लोकप्रिय कार्यक्रम निर्वाचन आचार संहितालाई पनि उल्लङ्घन गरेर त्यो ढङ्गका कार्यक्रमहरू हामीलाई आउँदैन भन्ने हामीलाई एउटा विश्वास छ।
गणेशजी, अब यो 22 स्थानमा स्थानीय तह थपिनु र थप्न हुँदैन थियो भन्ने जुन यहाँहरूको अडान छ, पछि यो सबै टुङ्गिएर अब एक चरणको चाहिँ चुनाव सकिसकेपछि बिचमा आएर अब यो कसैलाई खुसी पार्नलाई 22 स्थानको के अरे स्थानीय तह थपियो भन्ने कुरा यहाँहरूलाई स्वीकार्य भएन।
हजुर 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 हजुर,
तथापि त्यो थपिएको कारणको मर्म भनौँ न, त्यो थप्नुको मर्म पनि यहाँले बुझ्नुभयो होला कि त्यहाँ फेरि त्यो जुन दोस्रो चरणको निर्वाचन हुँदैछ त्यहाँका पनि राजनीतिक दलहरू त्यो नथपिकन चुनावै हुन दिन्न, चुनावै गर्न दिँदैनौँ, हामी चुनावमै सहभागी हुँदैनौँ भनिरहेको अवस्थामा सरकार लचिलो भएर गर्न खोजेको हो कि त्यतातिर पनि अलिकति अलि नरम भएर सोच्न सकिन्छ कि?
त्यस्तो मलाई लाग्दैन। किनभनेदेखि तिनी दलहरूले हिजो होइन यो संविधानको चाहिँ संशोधन नगरिकन, त्यति मात्र होइन यो संविधानको अर्को पुनर्लेखन नगरिकन चाहिँ हामी कुनै कुरा पनि मान्नेवाला छैनौँ, यो संविधानको कार्यान्वयन गर्ने कुरा त हामी सोच्न पनि सक्दैनौँ भनेर भनेका हुन्। यो स्थानीय तह, प्रदेशको तह र सङ्घीय निर्वाचन भनेको यो संविधानको कार्यान्वयनको विषयवस्तु हो र तिनी दलहरूले पछि आएर चाहिँ संविधान संशोधनका विषयवस्तुहरूमा केही आफ्ना कुराहरू उठाए र यो संविधान संशोधन हुनुपर्छ भनेर सरकारले संविधान संशोधनको प्रस्ताव पनि सदनमा पेश गर्यो र हामीले भन्यौँ यो संविधान संशोधन राष्ट्रहितको पक्षमा छैन, त्यसैले किमार्थ नेकपा एमाले यसलाई स्वीकार गर्न सक्दैन भनेर हामीले भन्यौँ। त्यो संविधान त्यही ढङ्गले संशोधन नभए हामी निर्वाचनमा जाँदैनौँ भन्ने दलहरू पनि त यिनै हुन् नि। अहिले यदि नेकपा एमाले यो पहाड र मधेसलाई छुट्याउने कुरा सामान्य कुरा त हो नि, 5 नम्बर प्रदेशका चाहिँ 5वटा जिल्ला चाहिँ मधेसबाट छुट्याउने कुरा कुन ठुलो कुरा, यति सामान्य विषयवस्तु मान्यौँ न भन्ने भए त्यसको दीर्घकालीन असर कति थियो हामीले हेर्नुपर्ने कुरा त्यो हो क्या। त्यस कारण नेकपा एमाले स्पष्ट अडान राख्यो राष्ट्रियताको पक्षमा, जसले गर्दाखेरि सरकार चाहिँ ब्याक हुनु पर्यो र सीमाङ्कनको विषयलाई संविधान संशोधनबाट चाहिँ हटाएर फेरि पुनः चाहिँ अहिले चाहिँ अर्को चाहिँ संविधान संशोधन प्रस्तुत गरेको अवस्था छ। र यो संविधान संशोधनमाथि पनि अर्को संशोधन परेको छ र यो संविधान संशोधन भएपछि मात्र हामी निर्वाचनमा जान्छौँ भन्ने दलहरू यिनै हुन् नि। त्यसो भएको हुनाले कुन दलले कुन कुरा कसरी उठाउँछ भन्ने भन्दा पनि संविधानले के भन्छ, ऐनले के भन्छ, नियमले के भन्छन्, प्र्याक्टिसहरूले के भन्छ र खास गरिकन संविधान कार्यान्वयन गर्ने विषयमा अहिलेका प्रमुख राजनीतिक दलहरू एक भएर अगाडि बढ्नुपर्ने अवस्था छ। र यो 22वटा मैले अघि भने 22वटा सङ्ख्या थप्ने कुरा सङ्ख्याको हिसाबले गर्दाखेरि ठुलो भएन। यो 744बाट 766 हो त के आखिर यसले तात्विक रूपमा त्यति ठुलो असर गर्ने कुरो त होइन सामान्य रूपमा हेर्दाखेरि। तर के हो भनेदेखि संविधानको गलत ढङ्गले व्याख्या गर्ने, संविधानको कार्यान्वयन गलत ढङ्गले हुने कुरा यो बेठिक छ। त्यस कारण यो कुरा गर्नु हुँदैन भन्ने हाम्रो स्पष्ट मान्यता हो। र अर्को कुरो के हो भनेदेखि राजनीतिमा इमान्दारिता पनि हुन्छ। हिजो यही सरकारले स्थानीय विकास मन्त्रालयबाट तल चाहिँ स्थानीय तहको सङ्ख्या तथा सीमा परिवर्तन गर्नलाई परिपत्र गर्यो। परिपत्र गरिसकेपछि हामीले सदन अवरोध गऱ्यौँ। सदन अवरोध गरिसकेपछि सरकार, प्रमुख राजनीतिक दलहरू र त्यसलाई सभामुखलाई पनि राखेर सहमति भयो। सहमति के भयो भनेदेखि तल स्थानीय तहको चाहिँ सङ्ख्या थपघट गर्नुपर्ने त्यस्तो विषयमा चाहिँ प्रमुख प्रतिपक्ष लगायत अन्य प्रमुख राजनीतिक दलहरूसँग सहमति गरेर सहमतिको आधारमा अगाडि बढ्ने भन्ने सहमति भएर चाहिँ सदन खोलो। अनि फेरि त्यसको केही समय पछाडि फेरि त्यो सहमतिलाई कार्यान्वयन गर्नु नपर्ने, प्रमुख राजनीतिक दलहरूले सरकारले कार्यान्वयन गर्नु नपर्ने। अनि यही सरकार सञ्चालनको चाहिँ प्रमुख दल, प्रमुख घटकको चाहिँ सभापतिज्यूले चाहिँ हामीले स्थानीय तहको सङ्ख्या थप्यौँ त तपाईँलाई के मतलब भनेर प्रमुख प्रतिपक्षी दलको नेतालाई भन्ने। प्रमुख प्रतिपक्ष भनेको अहिलेको संविधानले व्यवस्था गरेको संवैधानिक निकाय होइन, राज्य सञ्चालनको प्रमुख प्रतिपक्ष वेटिङ गभर्मेन्ट हो। तपाईँहरूलाई के मतलब भन्ने यस्ता गैर जिम्मेवारी प्रश्नहरू जुन आइरहेका छन् यो बेठिक छ। र अर्को हामीलाई एकदमै आशंकाको विषय के हो भनेदेखि अहिले स्थानीय तहको सङ्ख्या र सीमामा परिवर्तन गर्ने, थपघट गर्ने कुराले चाहिँ जेठ 31 गतेको निर्वाचन नगराउने यो सरकारको षड्यन्त्र हो कि भन्ने हामीलाई शङ्का लागिरहेको छ। यो शङ्का गर्न सकिन्छ किन के यही विषयमा चाहिँ प्रधानमन्त्रीले हिजो मात्र निर्वाचन आयोगलाई बोलाउनु भएको छ, निर्वाचन आयोगसँग परामर्श गर्नुभएको छ।
शङ्का
के परामर्श मैले सुने, के परामर्श गर्नुभयो भनेदेखि चाहिँ यो जेठ 31 गतेको निर्वाचन चाहिँ अझ पछाडि लानको लागि सकिन्छ सकिँदैन। तेस्रो चरणमा चाहिँ निर्वाचन गराउनको लागि छलफल सुरु गर्नु भन्ने पनि मैले सुरुवात गरेँ।
छलफल गर्नुभएको भन्ने कुरा हो।
मैले सुने निर्वाचन आयोगले जेठ 31 पछाडि जान सकिँदैन भन्नु भने एकदम राम्रो कुरो। त्यसकारण सरकारले यो किसिमको संवाद निर्वाचन आयोगसँग गरिरहेको छ भनेदेखि चाहिँ कतै जेठ 31 निर्वाचन नगराउनको लागि लागिरहेको छ भन्ने हामीलाई शङ्का उत्पन्न भएको छ। त्यसकारण कुनै पनि हालतमा जेठ 31 गतेको निर्वाचन रोकिनु हुँदैन, एक घन्टा पनि पछाडि सर्नु हुँदैन। निर्धारित समयमा जेठ 31 गतेको निर्वाचन सम्पन्न गर्नुपर्छ। 20 वर्ष पछाडि स्थानीय तहमा जनताले आफ्नो प्रतिनिधि पाउँदैछन्, जनताले चिनेका, जनताले देखेका, प्रत्यक्ष जनतासँग सरोकार राख्ने प्रतिनिधि अब स्थानीयमा पाउने कुरालाई यो अधिकारलाई कुण्ठित गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
जगदीश्वरजी, उहाँ हाम्रो गणेशजीले जुन भन्नुभयो नि, यो सरकार नै जेठ 31 को निर्वाचनको बाधक बन्न खोजेको हो र?
होइन, अब त्यो आफ्ना आफ्ना किसिमको बुझाइ हो। प्रतिपक्षले सरकारले को धर्मै के हो भने सरकारले जति असल राम्रो काम गरे पनि त्यसलाई घुमाइ फिराई गलतै हो भनेर सकेसम्म साबित गर्ने नै हो। किन यो प्रतिपक्षको धर्म हो। हामी पनि प्रतिपक्षमा बस्यौँ, प्रतिपक्षमा बस्दाखेरि सत्ता पक्षले राम्रै गरेको छ भने त्यसलाई घुमाइ फिराई त्यो गलत हो भनेर प्रमाणित गर्न खोज्ने हो। त्यस कारण यो गलत कतिपय चिज प्रतिपक्षले पनि सत्ता पक्षले नै असल काम मुलुकको पक्षमा, मुलुकको हितमा, जनताको हितमा छन् भने त्यसलाई स्वीकार्नुपर्छ। कुनै राजनीतिक दल विशेषको पक्षमा गरेका निर्णयलाई स्वीकार्ने नस्वीकार्ने त्यो दलको आफ्नो विचार हो, नस्वीकार्न सक्छ।
संविधानै मिच्न त पाइँदैन नि।
तर मुलुकको हितमा होइन, संविधान मिच्न, सुन्नुहोस्, होइन, संविधान मिच्न पाइँदैन, त्यसमा कुनै विकल्प छैन।
यो उहाँले लगाएको आरोप त के संविधानै मिचेर ल्याइयो, यो 22 तह चाहिँ संविधानले दिँदैन भन्ने कुरा गर्नुभयो गणेशजीले।
किनभने त्यही त, संविधान मिच्न पाइँदैन। कुनै पनि राजनीतिक दल र सरकारसँग संविधान मिच्ने अधिकार छैन। हिजो हामीले त्यही संविधान मिचेको कारणले राजालाई सदाको लागि फाँक्यौँ, उनी संविधानभन्दा माथि बस्न चाहे। हामी अहिलेका राजनीतिक दल, कुनै पनि राजनीतिक दलले कुनै पनि तहबाट संविधान मिचेर काम गर्छु भन्ने सोच छ भने त्यो गलत सोचलाई फाँक्नुपर्छ। तर संविधानलाई कार्यान्वयन गर्ने क्रममा अहिले मुलुकले 70 सालको संविधान सभाबाट 72 सालमा संविधान घोषणा भयो। यसलाई कार्यान्वयन गर्ने प्रमुख बाटो मध्येको अहिलेको यो लोकल इलेक्सन थियो। त्यो लोकल इलेक्सन पहिलो चरणको सक्यो, दोस्रो चरणको पनि सक्नका लागि हामीले जसरी तसरी केही आन्दोलनकारी दलहरू जो आन्दोलनमा लामो समय बसे, संविधानलाई स्वीकार गर्न नसकेर अस्वीकार गरेर ती दललाई पनि संविधानको मूल प्रवाहमा ल्याउन सक्नका लागि त्यो भूमिका जुन प्रतिपक्षले निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका प्रतिपक्षले निर्वाह गरेको अवस्था रहेन। किनभने केही न केही उनीहरूका कुराहरू सबै प्रतिपक्षले पनि सुनेको छ, सत्ता पक्षले पनि सुनेको छ, सबैले बुझ्या पनि छ। सबै कुरो उनीहरूले भने मेरो गोरुको 12 टक्का भने जस्तो उनीहरूको सबै कुरो मान्नुपर्छ भन्ने पनि थिएन। जस्तो केही प्रान्तहरूको सीमाङ्कनका बारेमा उठ्यो, त्यो विषयमा कतिपय हामीलाई पनि मलाई पनि चित्त बुझेन होला। मैले पनि यही माउन्टेन टेलिभिजन आएर यो गलत हो, यो ठिक होइन, संविधानलाई अलिकति मिच्न कोसिस भयो कि भन्ने लाग्यो हो भन्ने हो। त अब अहिले स्थानीय निकायका केही सङ्ख्या थप्ने कुरो उठ्या थियो र हामीले संविधान संशोधनको प्रस्ताव सरकारले धेरै लामो समय अगाडि संसदमा समावेश गरेको हो। प्रतिपक्षले त्यो प्रस्ताव अघि बढ्न नदिएर लामो समय संसद त्यो बेला नै अवरुद्ध भयो। अब संसदभित्र एउटा चिज चाहिँ केदारजी के हो भने 2/3 बहुमतले संविधान संशोधन गर्न पाउने संविधानको संसदको अधिकार क्षेत्र हो। अब प्रतिपक्ष भन्ने कुनै पनि राजनीतिक दल आउला, त्यो अहिले एमाले छ, भोलि माओवादी होला, भोलि पर्सि काङ्ग्रेस प्रतिपक्षमा होला। प्रतिपक्षले संविधान कुनै कुरो सरकारले गर्न लाग्यो, संसद अवरोधै गरेर बस्ने हो भने भोलि 2/3 बहुमत कुनै राजनीतिक दलले ल्यायो, त्यो राजनीतिक दलले 2/3 बहुमत ल्याउन पाउनु भनेको संविधान संशोधन गर्न नि पाउँछ भन्ने पनि जनादेश हो। त्यो बेला संविधान संशोधन गर्न प्रस्ताव सार्यो भने प्रतिपक्षले संविधान संसदै अवरुद्ध गर्ने भयो, कहिले पनि संसद चल्न नदिने भयो। त्यो त लोकतान्त्रिक प्रक्रिया, लोकतान्त्रिक परिपाटीलाई समाप्त गर्ने त्यो लाग्ने भयो। त्यसकारण संसदभित्र प्रस्तुत भइसकेका प्रस्ताव छलफल गरेर पास हुन्थ्यो र हुँदैन थियो। म सत्ता पक्षको सांसद हुँ, मैले कतिपय त्यो प्रस्तावमा मेरो भित्र आत्माले स्वीकार होला नस्वीकार होला, किनभने म पनि नेपाली हुँ। नेपालको राष्ट्रियताका कुरा आयो भने कुनै एउटा दल मात्रै राष्ट्रियताको ठेकदार भनेर आफूलाई भन्न कुरो छैन। नेपालको इतिहास धेरै लामो समयदेखि यहाँ आइपुग्दा काङ्ग्रेसले राष्ट्रियताको बारेमा कति कति लड्यो, कति सङ्घर्ष गर्यो, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई अहिले मैले बताइरहनु पर्दैन, नेपाली जनताको बिचमा छ। तर राष्ट्रियताको मसिया महिमा हामी मात्र हो, हाम्रो पार्टी मात्र हो भन्ने कुरो कुनै पनि राजनीतिक दलले नसोचिकन हामी सबै साझा रूपमा यो मुलुक र राष्ट्रप्रति दायित्व जिम्मेवारीमा कमी छैन, कुनै पनि राजनीतिक दल कमी छैनौँ र मुलुकको यावत समस्याहरूको समाधान गर्ने काम पनि हामी सबैको साझा हो, पक्ष होस्, प्रतिपक्ष होस्, सत्ता पक्ष होस्, बाहिर बस्ने होस् हौँ। र सरकारले प्रस्तुत गरेका कुनै पनि एजेन्डाहरूलाई प्रतिपक्षले फेल गराउने काम संसदबाटै हो। त्यो फेल गर्नको लागि कसरी सकिन्छ त्यहाँ खेल्ने भूमिका लोकतान्त्रिक परिपाटी अनुसार छ।
तर एउटा जगदीश्वरजी, एउटा कुरा त यो तपाईँले भनेकै कुरामा प्रतिपक्ष भने त यस्तो जिम्मेवार दल हो, प्रतिपक्ष वेटिङ गभर्मेन्ट पनि हो। त्यो तपाईँले एउटा कुनै गम्भीर निर्णय गर्नु पर्यो भने सरकारको तर्फबाट गर्नु पर्दाखेरि प्रतिपक्षसँग छलफल त गर्नु पर्थ्यो नि। हठात चाहिँ एकैचोटि के अरे त्यो 22 स्थान थप्दाखेरि अघि उहाँले गणेशजीले पनि भन्नुभयो हामीसँग केही छलफल भएन, प्रतिपक्षसँग छलफल भएन भने यदि सौहार्दपूर्ण वातावरणले छलफल गरेर यसरी मधेस केन्द्रित दलहरूलाई पनि दोस्रो चरणको निर्वाचनमा सहभागी गराउनका निम्ति 22 स्थानीय तह चाहिँ थप्नुपर्ने भयो भनेर छलफल गरेर ल्याएको भए हुन्थ्यो नि।
होइन, त्यो कुरोमा फेरि छलफल बहस गर्नुपर्ने कुरो विषयमा प्रतिपक्ष अब जस्तो हिजो संसद अवरुद्ध हुनुभन्दा पहिला पछि जुन किसिमको दलहरू बसेर एउटा छलफल भयो, कुनै पनि यस्ता कुरा प्रतिपक्ष सहितको सहमतिमा गर्ने भन्ने राजनीतिक दलको बिचमा सहमति भयो। त्यो सहमति भएका कुरालाई कार्यान्वयन गरेर प्रतिपक्षलाई पनि कन्फिडेन्समा लिएर अगाडि बढ्नुपर्ने कुरामा म त्यसको दुविधा म राख्दिनँ, गर्नै पर्छ। सरकारमा चलाउनेले प्रतिपक्षलाई जहिले पनि कन्फिडेन्समा राख्नुपर्छ, उसका कुरा पनि सुन्नुपर्छ र वेटिङ गभर्मेन्ट हो भन्ने कुरामा कुनै विकल्पै छैन, किन त्यो जहिले पनि हो। तर के भने प्रतिपक्षले पनि नेपालको परिवेशमा त्यो देखेन, प्रतिपक्षले खेल्ने भूमिका रचनात्मक भएन के, खालि राजनीतिक प्रतिशोधका आधारमा मात्रै सोच्ने भयो। मधेसको समस्या समाधान गरेर निर्वाचन काङ्ग्रेस र अहिलेको माओवादीको सरकारले गर्यो भने हामी मधेसमा कमजोर हुने भयौँ र मुलुक यिनीहरू दलहरू चाहिँ अझ सशक्त बलियो हुने भए भन्ने कुरोको सोचाइलाई पाइतालामा राखेर मुलुकको समस्या समाधान गर्ने यिनीहरूले सरकारमा बस्नेले एउटा पोजिटिभ एटिच्युड राखेर अघि बढ्न खोजे। त्यसमा हामी पनि यो देशको जिम्मेवार प्रतिपक्ष हौँ, हामीले पनि यसलाई यतिसम्म चाहिँ सहयोग गर्न सक्छौँ भनेर त्यहाँ छलफल गर्दा हुन्छ भन्ने चाहिँ मेरो पनि धारणा हो। तर यहाँ हामी कहाँ त्यो भएन क्या। प्रस्ताव छलफल संसदमा संविधान संशोधन प्रस्ताव छलफलमा पनि आउन सक्दैन, छलफलमा फेल हुन सक्छ, दुई तिहाई बहुमत पुगेन भने संविधान संशोधनै हुँदैन, फेल गरेर छाडिदियो भने अब चुइँ चाहिँ मधेसवादी दलले पनि के गर्ने, हामीले त अब सरकारमा बस्नेले त गर्नु खोज्या हो त, अब दुई तिहाई बहुमत त पुगेन, उनीहरूले पनि अर्को सोच्लान्। अब त्यसरी जान पर्थ्यो, त्यहाँ हामी ती अवरोध गऱ्यौँ क्या। त्यो अवरोध गर्न चाहिँ हुँदैन भन्ने चाहिँ अहिले पनि त्यो त लोकतान्त्रिक परिपाटी पनि भएन, लोकतान्त्रिक प्रक्रिया पनि भएन। अनि यसले लोकतन्त्रलाई कसरी हामी स्थायित्व दिएर सशक्त बलियो बनाएर अगाडि लान सक्छौँ? र यी सबै चिजहरूलाई म अहिले कहाँ के भयो, सरकारले पनि कतिपय कुरो कमी छ, कमजोरी छ, कमजोरी गरेका छन्, त्यो गरेका चिजलाई म सरकार पक्षको सांसद भएर त्यो एकदम ब्लाइन्डली सपोर्ट गर्ने पक्षमा पनि होइन, म आफ्नो कुरो स्पष्ट जहिले पनि राख्छु। तर मुलुकका लागि भने चाहिँ त्यो सरकारमा बस्नेको मात्रै जिम्मेवारी हो, हामी प्रतिपक्षमा हो, जसरी पनि यसलाई अहिले बिगारौँ, हुन नदिउँ, तोडफोडै गरौँ भन्ने हिसाबले किन जाउँ। 22 गते 31 गते निर्वाचन हुनु छ, आज हामी यो पोइन्टमा आइपुगिसक्यौँ। अबको 20 दिनमा हुने चुनावका बारेमा हामी कहाँ अल्झिरहेका छौँ भने स्थानीय तहको सङ्ख्यामै अल्झिरहेका छौँ। त्यो 22वटा सङ्ख्या थप्नुभन्दा अगाडि सरकारले पनि प्रतिपक्षसँग होइन यो अवस्थामा मधेसवादी दल जो लामो समयदेखि राजनीतिक आन्दोलन गर्दै आए उनीहरूले स्वीकार्ने अवस्था भयो, अब के गर्ने, यतिसम्म गएर टुङ्गिन्छ भने चुनाव चाहिँ गरौँ सकौँ भन्नतिर सोद्धा राम्रो, उहाँहरूले पनि यसलाई चाहिँ स्वीकार्दा राम्रो। अब दुवैजना के छ भने तरवा बेचुवा घिउ बेचुवा के भने जस्तो अवस्थामा एक अर्काले कुरै सुन्न तयार भएन,
अब यो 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 जुङ्गाको लडाइँ जस्तो देखियो, समाधानतिर जानुपर्छ कि?
यसमा अलिकति
समाधानमा जा।
यसैमा म थोरै थोरै म राख्छु। हामीले उच्च विधि र प्रक्रियालाई अवलम्बन गरेर संविधान बनायौँ होइन, एकदम लोकतान्त्रिक विधि र प्रक्रियालाई अवलम्बन गरेर यसो व्याख्या नगरौँ। अन्तर्वस्तुका हिसाबले पनि यो संविधान एकदमै प्रगतिशील छ भनेर हामीले भनेका छौँ। समाजवाद उन्मुख संविधान पनि हामीले बनायौँ। तर यसको सफल कार्यान्वयन गर्ने जिम्मा हामी सबैको हो। जो हिजो संविधान निर्माण गर्दाखेरि हामी सबै चाहिँ लाग्यौँ र संयुक्त प्रयासले संविधान आयो। अब यसलाई कार्यान्वयन, सफल कार्यान्वयन गर्ने जिम्मा हामी सबैको हो। यो संविधानमा हामीले भनेकै कुरो के हो भनेदेखि यो संविधानको सफल कार्यान्वयनतर्फ जाउँ। यही संविधानले तराईमा एक ढङ्गले गभर्न गर्ने, पहाडमा अर्को ढङ्गले गभर्न गर्ने गर्नु हुँदैन। राज्य भनेको एउटा निश्चित विधि, प्रक्रिया, कानुन अनुसार चल्ने हो। म तपाईँलाई भन्न चाहन्छु, यो अहिले स्थानीय तहको सङ्ख्याको सन्दर्भमा सङ्ख्या थपेको विषय आपत्ति नै होइन, तर एउटै विधि र प्रक्रिया त अवलम्बन हुनु पर्यो नि। जस्तो म सिन्धुलीबाट प्रतिनिधित्व गर्छु, सिन्धुलीमा हामीले स्थानीय तह 9वटा बनायौँ। सिन्धुलीमा 80% भूभाग पहाड छ। हामीले त्यहाँ नगरपालिका बनाउँदा हामीले 65,000 जनसङ्ख्याको मापदण्डमा बनायौँ। हामीले 40,000 जनसङ्ख्या भएकोलाई पनि हामीले गाउँपालिका बनाउनु पर्यो, नगरपालिका हामीले लान सकेनौँ, किनभनेदेखि चाहिँ जनसङ्ख्याको मापदण्डले हामीलाई छेक्यो। तर आज अहिले म सुन्दैछु यो 22वटा सङ्ख्या जुन थप भएका, जुन नगरपालिकाको सङ्ख्या पनि थप भइरहेको छ, 33,000 जनसङ्ख्यामा तल नगरपालिका बनिरहेको छ। के यो न्यायसङ्गत छ? मुलुकलाई एउटै कानुनले गभर्न गर्नुपर्ने हो कि होइन? भूगोल र जनसङ्ख्याको आधारमा चाहिँ स्थानीय तहको सङ्ख्या निर्धारण गर्ने भनेर भनियो। यहाँ त पूर्ण रूपमा जनसङ्ख्या पनि लागू भएन, भूगोलको त कुरै छोडिदिउँ। मैले भन्दैछु पहाडी भूभागमा हामी 65,000मा नगरपालिका बनाउँदैछौँ, तराईमा चाहिँ हामी चाहिँ 33,000 नगरपालिका बनाउँछौँ भने यो कस्तो विधि हो, कस्तो ऐन हो, कस्तो कानुन हो, कस्तो संविधान हो, हामीले के गर्न लागिरहेका छौँ? प्रश्न त्यहाँनिर हो क्या। त्यसो भएको हुनाले सङ्ख्या थपसँग चाहिँ तराईमा अनि अघि जगदीश दाइले भन्नुभयो अब तराईमा निर्वाचन हारिन्छ भनेर सङ्ख्या थप भएको विषयलाई चाहिँ अब यसलाई चाहिँ धेरै चाहिँ बखडा गर्नु त्यस्तो हुँदै होइन। नेकपा एमाले तराईमा निर्वाचन हार्दै हार्दैन, किनभनेदेखि तराईको पक्षमा काम गर्ने पार्टी भनेको नेकपा एमाले हो। यो कुरालाई हामीले तल तराईका जनताको बिचमा पुर्याउन कति सक्छौँ, त्यसैमा हामीले चुनाव कति जित्छौँ, निर्वाचन कति जित्छौँ भन्ने कुरा निर्भर गर्दछ।
अब गणेश,
हामीले साँचो अर्थमा यो तराईका जनताको बिचमा यो कुरा लान सक्यौँ भने एमाले तराईको विषयमा चाहिँ गरेका कामहरूको विषयमा, त्यहाँ उठाएका मुद्दाहरूको विषयमा।
त्यो काम तपाईँको एजेन्डा, तपाईँको पार्टीको एजेन्डा मुद्दा लाने समय छँदैछ।
हजुर
अब के अरे निर्वाचन जेठ 31 गतेका लागि यहाँ एउटा समाधानको लागि हामी छलफल गरौँ कि अब समाधान यहाँ जो तपाईँ हाम्रो छलफल हेरेर बसिरहनु भएको दर्शकहरूलाई पनि अहिले यति कन्फ्युजन भएको छ कि अब सरकारले स्थानीय तह थप्यो, प्रधानमन्त्री स्थानीय तह थपेको निर्णय गरिसकेपछि राजीनामा दिएर बाहिरिनु भयो, अब चुनाव 31 गते छ, निर्वाचन आयोग समेत पनि यो 22 स्थानमा चुनाव गर्न अप्ठ्यारो छ भनिरहेको अवस्था छ।
हजुर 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 हजुर
भनेपछि अब निकास के निकाल्ने त? निकास निकाल्ने त राजनीतिक दलहरूले।
हजुर।
अब राजनीतिक दलहरूले निकास निकाल्ने कि यो जेठ 31 गतेको चुनाव भाँड्ने त? अब
जेठ 31 गतेको चुनाव भान्ने हुँदैन। त्यही भएर मैले अघि पनि भनेको छु, सरकार चाहिँ जेठ 31 गतेको निर्वाचनलाई टार्नतर्फ गइरहेको छ कि भन्ने लागिरहेको छ।
तपाईँहरूको अवरोधले
म यी जगदीश राईलाई म भन्छु, जस्तो
तपाईँहरूको अवरोधका कारण पनि हुन सक्छ नि त।
15 दिन पछाडि चाहिँ शेरबहादुरजी प्रधानमन्त्री हुने कुरा र 15 दिन अगाडि हुने कुराले तात्विक रूपमा के भिन्नता छ? साँच्चीकै हिजोको सहमतिलाई कार्यान्वयन गर्ने हो भने त चैतमा राजीनामा गर्नुपर्थ्यो प्रचण्डले, होइन? त्यही भएर हामीले म्यादी सरकार पनि भनेका थियौँ नि, चैतसम्म चाहिँ म्याद तोकेर आएको सरकार हो नि त नि। स्थानीय तहको निर्वाचन सम्पन्न हुन सकेन, आयो। स्थानीय तहकै निर्वाचन सम्पन्न गरेर दिने भइसके पछाडि त 15 दिन पछाडि दिँदाखेरि 15 दिन पछाडि त शेरबहादुरजी प्रधानमन्त्री भइहाल्नुहुन्थ्यो। त्यस कारण चाहिँ अहिले जुन यो चाहिँ प्रधानमन्त्रीले राजीनामा गर्ने कुरा, स्थानीय तहको सङ्ख्या थप गर्ने कुरा, यी सबै कुरा घटनाक्रमहरूलाई हेर्दाखेरि यसले निर्वाचनलाई चाहिँ अनिश्चिततातर्फ लगिरहेको छ। त्यस कारण यो सबै कुरा रोक्नुपर्छ।
यसको समाधान के हो त?
अब प्रधानमन्त्रीको राजीनामा आइसक्यो, होइन? प्रधानमन्त्री राजीनामा आइसके पछाडि अब त्यो हामीले रोकेर पनि रोक्न सक्ने अवस्था छैन। अब एउटै भनेको निर्वाचन आयोगले भनिरहेको छ जेठ 31 गते निर्वाचन गर्नको लागि, यही मितिमा निर्वाचन गर्नको लागि अहिले जुन 22वटा सङ्ख्या थप भएको छ, यो सबै मिलाउने कुराले गर्दाखेरि समस्या सिर्जना हुन्छ पनि भनिरहेको छ। त्यो कारणले गर्दाखेरि यो कुरालाई चाहिँ सरकारले चाहिँ फिर्ता लिनु पर्यो र चाहिँ जेठ 31 गते निर्वाचन गर्न चाहिँ 744 स्थान अनुसार चाहिँ 281 स्थानमा चाहिँ 83 स्थानमा निर्वाचन सम्पन्न भइसक्यो। बाँकी ठाउँहरूमा चाहिँ निर्वाचन गर्नको लागि निर्वाचन आयोग फुल तयारीमा लागेको छ। त्यो ढङ्गले अब चाहिँ निर्वाचन सम्पन्न गर्न हामी अगाडि बढ्नुपर्छ।
अनि त्यो मधेस केन्द्रित दलहरू मानेनन् भने के गर्ने?
हो नि, मधेस केन्द्रित सुन्नुहोस्, मधेस केन्द्रित दलहरूले त यसमा पनि मान्ने के ग्यारेन्टी छ मधेस केन्द्रित दलहरूको? मधेस केन्द्रित दलहरूले त भनिसके त केही शक्तिहरूले यो संविधान संशोधन नभइकन हामी चाहिँ निर्वाचनमा भाग लिनु अहिले पनि बोलिरहेका छन् नि। यो स्थानीय तहको सङ्ख्या थप मात्र विषय छैन, संविधान संशोधन नभइकन पनि हामी स्थानीय तहको चुनावमा भाग लिनु भन्न भनिरहेका छन् नि।
त्यो अवस्थामा चाहिँ तराईमा चुनाव हुन्छ कि हुँदैन त?
त्यस कारण ती सबै मागहरूलाई सम्बोधन गर्न सकिन्छ सकिँदैन। तराईका जनताहरू जो अहिले खास गरिकन मधेसमा केन्द्रित गरेर मधेसको भूभागलाई चाहिँ आफ्नो राजनीतिक केन्द्रबिन्दु बनाएर लागेका केही मधेस केन्द्रित दलहरू छन्, त्यसका कार्यकर्ताहरू पनि तल तह चाहिँ निर्वाचनमा भाग लिनको लागि आन्तरिक तयारीमा जुटिसकेका छन्, त्यो खालको तयारी गरिसकेका छन्। त्यसकारण तराईमा निर्वाचन, मधेसमा निर्वाचन हुन्छ, सम्भव छ। त्यसकारण सरकार त्यो ढङ्गको योजनाका साथ अगाडि जानुपर्छ।
जगदीश्वर सर, तपाईँले सरकारमा बसेको पार्टीको एउटा सभासद नेताको हैसियतले अब समाधान दिनुहोस्। तपाईँको पार्टी अब सरकारमा जाँदैछ। उहाँ हाम्रो गणेश सरले भन्नुभयो 15 दिनपछि गएको भए के हुन्थ्यो र, यो लफडा हुँदैन थियो। चुनाव अब 15-20 दिन बाँकी छ, 20 दिनपछि चुनाव हुँदैछ। यो 20 दिनको हतारोले कतै तपाईँहरूले चुनाव नै भाँड्न खोजेको हो कि भन्ने प्रतिपक्षको आरोप पनि हो है तपाईँमाथि।
होइन, अब यसले के छ भने प्रधानमन्त्रीले राजीनामा दिइसक्दा पनि केयरटेकर सरकार त यही हो। यसले 31 गतेको चुनाव पनि सम्पन्न गर्न सक्छ। जुन दिनसम्म अर्को सरकार ह्यान्डओभर हुँदैन त्यो दिनसम्म प्रधानमन्त्री प्रचण्डै हो। यसको गभर्मेन्टले फुल्ली काम गर्छ, काहीँ पनि रोकिँदैन। त्यस कारण गभर्मेन्ट रोकिन्छ भन्ने कुरो र यो राजीनामा प्रकरण कहीँ पनि निर्वाचनको बाधक होइन, त्यसमा क्लियर छ। तर 31 गते नै पछि राजीनामा दिया भए पनि हुन्थ्यो भन्ने कुरामा मेरो गणेशजीसँग कहीँ पनि दुविधा होइन, केही फरक पर्दैन थियो, त्यो पनि ठिकै हो।
त त्यतातिर नि अब नजाउँ, राजीनामा आइसक्यो, स्वीकृत पनि भइसक्यो, एउटा प्रोसेसमा गइसक्यो, त्यसलाई आफ्नो प्रोसेसमा गभर्मेन्ट बन्ला। अब निर्वाचन हामीले 31 गते सम्पन्न गर्नु छ, यसमा कुनै दुविधा राख्ने कुरो छैन। निर्वाचन एक इन्च पनि 31 गतेको उहाँले भने 1 घन्टा भन्नुभयो, एक दिन पनि म चाहिँ 1 घन्टा त के अब त्यो 7 बजेदेखि मतदानको सट्टा 8 बजेदेखि मतदान राख्यो भने के कुरो हुन्छ? एक दिन पनि परिवर्तन हुनुहुन्न, 31 गते सम्पन्न गर्नुपर्छ भन्ने कुरोमा नेपाली कङ्ग्रेसमा काहीँ पनि दुविधा छैन। र नेपाली कङ्ग्रेस पार्टी यो निर्वाचन स्थानीय निर्वाचन सक्नु भनेको आफ्नो 65 वर्षदेखिको इतिहासलाई सार्थक निष्कर्षमा पुर्याउनु हो। किनभने नागरिक हुँदै सिंहदरबारको अधिकार ग्रामीण तहमा पुर्याउने र स्थानीय तहको निर्वाचन गर्ने र स्थानीय तहको नेतृत्व, जनताको नेतृत्व, जनताकै प्रतिनिधि मार्फत त्यहीँ शासन गर्ने व्यवस्थापनको लागि लड्यो। त्यसकारण त्यो सार्थक निष्कर्षमा पुगेको छ, यसमा कुनै दुविधा गर्ने कुरो भएन। अब हामी निष्कर्षमा पुग्नै पर्छ। चुनाव 31 गते सम्पन्न गर्नका लागि प्रतिपक्षले पनि अहिले उहाँले भनेको कुरामा मेरो कतिपय कुरो सहमति हुनसक्छ। मैले पनि हिजो उठा जनसङ्ख्याका आधारमा मात्रै नगरौँ, भौगोलिक बनावटका आधारमा गरौँ। किनभने कतिपय गाउँको दुर्गम ठाउँमा जनसङ्ख्या खोज्नुभयो भने कहिले त्यो 5, 10वटा 15वटा गाउँ विकास समिति एउटा गाउँपालिका बनाउँदा त जनतालाई त झन् गाह्रो हुन्छ। यही माउन्टेन टेलिभिजन आएर बोलेको छु मैले। अब अहिले चाहिँ यहाँ जनसङ्ख्याको कुरो भएन भन्ने कुरो उठाउनु भयो, त्यो पनि कतिपय चिज मलाई बेठिक लाग्दा लागेन। हिजो गाउँको ग्रामीण तहमा पहाडी भेगमा भौगोलिक बनावटलाई भन्दा पनि जनसङ्ख्यालाई लियौँ। अहिले चाहिँ जनसङ्ख्याको कुरो त्यो कुरो एउटै देशको एउटै नागरिक एउटै दायाँ बायाँ क्षेत्रमा दुई किसिमको संविधानले कार्यान्वयन गर्ने त्यो किन, त्यो ठिक होला, सत्य कुरा पनि होला, त हुँदा हुँदै पनि हो। तर मुलुकले एउटा निकासा पाउँछ कहिलेकाहीँ भने, देशले एउटा बाटोमा एउटा ट्र्याकमा मुलुक हिँड्न सक्ने परिस्थिति आउन सक्छ भने यति चिजले 22वटा थपिँदा ए अब इलेक्सन त के हो थपिने ल यो फाइनल हो भनेर सरकारले भन्यो भने निर्वाचन आयोगले त जसरी नै निर्वाचन गर्न नसक्ने कुरो छैन, अप्ठ्यारो हुन्छ। अहिलेसम्म सरकारको निर्णय भएको छ, संसदभित्र त्यो हालत छ, प्रतिपक्ष यो छ, के हो दुविधामा निर्वाचन आयोग त्यहाँ हो, राजनीतिक दलहरूले ल आजै थपिया सङ्ख्यासहितको चुनाव गर्ने भन्यो भने मान्ला।
त्यो परिपाटी ठिक भएन नि त। उहाँ गणेशजीले भन्नुभएको परिपाटी ठिक भएन, समय पनि ठिक भएन, किनभने जनसङ्ख्या नै पुग्दैन त्यस्तो ठाउँलाई नगरपालिका बनाउने होइन।
परिपाटी होइन, मैले होइन ठिक हो, मैले
र फेरि अर्को तराई केन्द्रित दलहरूको चाहिँ माग पुरा गर्ने नाउँमा भोलि त्यस्तै कुनै एउटा दल निस्केर त्यो एउटा अलिकति कडा माग राखेर यो भएन भने हामी यस्तो गर्छौँ भन्यो भने के त्यो पनि पुरा गर्दै जाने भन्दाखेरि यो परिपाटी चाहिँ ठिक भएन।
होइन ठिक हो, मैले त्यो कुरालाई त्यो परिपाटीलाई पनि मैले ठिक भएन भन्ने कुरामा समर्थनै जनाएको छु। जुन किसिमको परिपाटी छ त्यो पनि यसरी जानुहुन्न। हामीले संविधानका उनीहरूका केही कुरो संशोधन गर्नु पर्थ्यो, संविधान संशोधन गरेर उनीहरू स्थानीय स्तरको निर्वाचनमा संविधानको मूल प्रवाहमा आउँछु भनेका थिए। लामो समय भयो संविधान घोषणा भएको 70 सालमा, आज 74 सालसम्म उनीहरूले विभिन्न किसिमका आन्दोलन गरे, तराई आन्दोलन गरे, मध्य संसदभित्र अवरोध गरे, हामी चुप लाएर बस्यौँ। प्रतिपक्षले कुनै पनि किसिमले टस मस गरेन, सुनवाई नगर्ने ढङ्गले लाग्यो। जहाँ पुग्यो जुन प्रक्रिया अलिअलि प्रक्रिया ठिक होला बेठिक होला, त मुलुकको महान कार्यलाई सफलताको सिँढीमा पुर्याउन सकिन्छ भने म चाहिँ के भने म आफूले पनि कतिपय चिज के लाग्छ भने चित्त नबुझ्दा नबुझ्दा पनि अब मुलुकले एउटा ट्र्याकमा जान्छ, एउटा महान कार्य सफलताको सिँढीमा पुर्याउन सकिन्छ भने ठिकै छ, अब स्वीकार्नुपर्छ भन्ने जस्तै ढङ्गले पनि अहिलेको यो देशको प्रतिपक्ष जिम्मेवार प्रतिपक्ष हुनुहुन्छ, जुन प्रतिपक्षमा तीन तीनजना पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, यो देश चलाउनु भएको छ, मुलुक बुझिया छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझ्नु भएको छ, यी सबै परिस्थिति बुझेका नेताहरू भएको दल हो। उहाँहरू त्यो पछिका नेताहरू पनि त्यहाँका लगभग एउटा सबै मुलुक पार्टी अन्तर्राष्ट्रिय परिस्थिति बुझेकै हुनुहुन्छ। सानो कुरोमा अड्किएर नबसिकन 31 गतेको दोस्रो चरणको निर्वाचन सम्पन्न गर्ने बाटो कसरी खुल्न सक्छ? अझै आज राष्ट्रपतिको सम्बोधनै पछि पनि दलहरू बसेर एउटा निकासा दिनु पर्छ, यसको विकल्प छैन, यो विकल्प पनि हुन सक्दैन। संसद अवरोध गरेर पनि समस्याको समाधान छैन, संसद खोलेर नै बहस तीभित्र छलफल गरौँ भन्ने मेरो आग्रह।
गणेशजी, म अब गणेशजी उहाँ जसरी लिबरल हुनुभयो नि दुवै, अब उहाँ सरकार पक्ष, तपाईँ प्रतिपक्ष हुनुहुन्छ यो स्टुडियोमा।
हजुर,
उहाँ जसरी लिबरल हुनुभयो, अब तपाईँ लिबरल भएर यो निकास 31 गतेको चुनावको निकास र चुनाव हुने वातावरण कसरी सिर्जना गर्ने,
होइन, उठेका मागहरू कुनै एउटा सिद्धान्तमा टेकेर उठेका छैनन्। जस्तो म तपाईँलाई भन्छु, समग्र मधेस एक प्रदेशको माग आयो, तलबाट उठेको। अहिले समग्र मधेस एक प्रदेश नभए पनि मधेसमा थोरै प्रदेश भएको छ। तल समग्र मधेसमा चाहिँ एक प्रदेश चाहिने प्रोभिन्सको हिसाबले। अनि अहिले स्थानीय तहमा चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ साना साना युनिटहरू चाहिने। यो एउटा सिद्धान्तमै टेकिएको छैन क्या। यो कहाँबाट कसरी उठिरहेको छ भन्ने कुरामा हामी स्पष्ट छौँ। र
स्पष्ट पारिदिनुहोस्। त्यसो भए।
अर्को कुरो मधेसका जनताको हितको लागि हामी बोल्छौँ भनेर भन्ने, तर गतिविधिहरू, घटनाक्रमहरू र उठाएका मागहरूले त्यो कुरालाई पुष्टि नगर्ने। आज मधेसमा अन्याय छ, मधेसमा अत्याचार छ, मधेसमा दमन छ, मधेसमा शोषण छ, मधेसमा गरिबी छ, मधेसमा पछौटेपन छ, सबै हो नि त नि। आज मानव विकास सूचाङ्कमा हेर्ने हो भने हिमाली जिल्ला पहाडी जिल्लाहरूको भन्दा पनि तल चाहिँ तराईका जिल्लाहरूको चाहिँ मानव विकास सूचाङ्क कमजोर छ। त्यसो भएको हुनाले समग्र मधेसको विकासको लागि योजना नबनाउने अनि हामी त्यहाँका जनताहरूको पक्षमा लड्छौँ भन्ने अनि घटनाक्रमहरूले व्यवहारले त्यो नदेखाउने। म त भन्न चाहन्छु अहिले संविधान संशोधनमा चाहिँ राष्ट्रिय सभामा प्रतिनिधि छान्नको लागि संविधानमा भएको व्यवस्था अनुसार स्थानीय तहका प्रमुख र उपप्रमुखहरूले मतदान गर्ने भनेको छ नि त व्यवस्था। त्यो स्थानीय तहका जनताको अधिकारहरूलाई कटौती गरी अहिले संविधान संशोधन आएको छ। त्यो तल मधेसको केन्द्रीय दलहरूको अहिलेको माग हो। तल सङ्ख्या पनि थप गर्ने, सङ्ख्या पनि धेरै बनाउने अनि तिनै प्रतिनिधिको फेरि अधिकार कटौती गर्नको लागि संविधान संशोधन हाल्ने। त्यसैले कुनै सिद्धान्तमा टेकेर कुराहरू उठेका छैनन्। त्यसो भएको हुनाले हामीले यसरी जाउँ भनेर चाहिँ तल उठाइएका यी मुद्दाहरूमा चाहिँ एउटा निकास दिनको लागि मुद्दाहरू सही नभएका कारणले गर्दाखेरि चाहिँ हामी एउटा राष्ट्रियताको पक्षमा छौँ।
गणेशजीको
अघि उहाँले भन्नुभयो एउटा पार्टी मात्र चाहिँ राष्ट्रियताको सम्वर्धन गर्ने हो, एमाले मात्र राष्ट्रियता जोगाउने हो, वास्तवमा त्यो होइन।
राष्ट्रियता सायद होइन, त्यो होइन,
नेपाली काङ्ग्रेस चाहिँ लामो समयदेखि प्रजातन्त्रको लागि लडेर आएको प्रजातान्त्रिक शक्ति हो, होइन। तर घटनाक्रमहरूले के देखाउँछ भनेदेखि कुनै कुनै बेला काङ्ग्रेस चिप्लिन्छ। त्यसैले त्यो नचिप्लियोस् भन्ने हाम्रो पनि कुरा हो। प्रमुख पार्टी काङ्ग्रेस, हामी प्रमुख दलहरू सबै मिलेर यो संविधानलाई कार्यान्वयन गर्ने बेलासम्म हामी सँगसँगै हिँडौँ भन्ने हाम्रो स्पष्ट मान्यता हो। तर बेला बेला काङ्ग्रेस चिप्लिएको छ क्या यसबाट।
तर एउटा गणेशजी, यो दलभन्दा ठुलो देश हो, राष्ट्र हो, होइन?
त्यस कारण हजुर एकदम हो, हामी त्यही भन्छौँ।
तपाईँ अहिले पनि अब हामी छलफल गरिरहँदा पनि आखिर दलकै कारणले भोलि मधेसमा दोस्रो चरणको निर्वाचन हुन सकेन भनेको अपजस सरकारले मात्रै होइन, सबै राजनीतिक दलहरूले लिनुपर्छ। किनभने त्यो जनताले चाहिरहेका छन्। अहिले हामीले बुझेसम्म तराईमा निर्वाचनको माहौल बढिसकेको अवस्था छ।
हजुर
निर्वाचनमा सबै जसरी पहिलो चरणको निर्वाचन सम्पन्न भयो, शान्तिपूर्वक भन्ने म्यासेज गयो र त्यो रिजल्टहरू पनि आयो। त्यसले गर्दाखेरि मधेस केन्द्रित दलहरू र मधेसका जनताहरू त्यो 20 वर्षसम्मको जुन पीडा, आफ्नो अधिकार उपभोग गर्न नपाएको पीडा, त्यो कतिखेर त्यहाँ भोट हालौँ, मतदान गरौँ भन्ने आतुर छन्।
भन्नेमा छन् एकदम।
त्यस्तो आतुर भइरहेको जनतालाई सम्बोधन नगरी, त्यो जनताको चाहिँ यथार्थता नबुझी यो सिंहदरबारमा बसेर राजनीतिक दलहरू तछाड मछाड गरेर पक्ष र प्रतिपक्ष, सरकार र विपक्ष भनेर लडेर अनि त्यो जनताले कसरी विश्वास गर्ने दलहरूलाई?
होइन, त्यही भएर हामीले यो स्थानीय तहको निर्वाचन चाहिँ यो अहिले होइन, यो 74 चाहिँ तपाईँको वैशाख जेठमा आएर होइन, 73 मङ्सिरमै चाहिँ स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने गरी हामी सरकारमा हुँदा हामीले कार्यतालिका ल्याएका थियौँ। त्यही मधेसको समस्यालाई बुझेर त्यही मधेसमाथि भएका सबै खालको विभेदहरूको अन्त्य गर्ने हिसाबले हामीले कार्यक्रम ल्याएका थियौँ। त्यही मधेस कमजोर छ भने मधेसको समृद्धिको लागि, समग्र मधेसको समृद्धिको चाहिँ हामीले योजना प्रस्तुत गरेका थियौँ। त्यस कारण हामी चाहन्छौँ मधेसलाई समृद्ध मधेस बनाउन चाहन्छौँ। चाहने मात्र होइन, त्यो किसिमको चाहिँ रोडम्याप नेकपा एमालेसँग छ। हिजो हामी सरकारमा बस्दाखेरि चाहिँ त्यो किसिमको रोडम्याप हामीले प्रस्तुत गरेका छौँ। यो मुलुकको समग्र समृद्धिको लागि र यहाँका नेपालीहरूलाई सुखी र सम्पन्न बनाउने रोडम्याप बोकेर आज नेकपा एमाले हिँडेको छ। हो, यसको लागि कार्यान्वयन गर्नको लागि यो संविधानको कार्यान्वयन हुन आवश्यक छ, दिनै तहको निर्वाचन हुन आवश्यक छ, तल सबै ठाउँमा जनप्रतिनिधिहरू आउन आवश्यक छ। त्यो भएको हुनाले हामी चाँडोभन्दा चाँडो निर्वाचन सम्पन्न गरौँ भनेर हामी भनिरहेका छौँ। म फेरि जोड्न चाहन्छु, म फेरि जोड्न चाहन्छु, जेठ 31 गते निर्वाचन गर्ने सन्दर्भमा जुन अहिले चाहिँ स्थानीय तहको सङ्ख्या थप गरेर आएको छ, यसमा पनि केही अगाडि खास गरिकन अब उहाँ दाइले उठाउनु भएको कुराहरूमा चाहिँ केही कुरा मान्यौँ नि त भनेर जाने सन्दर्भमा चाहिँ यो संवैधानिक छैन, तर राजनीतिक निर्णय गरौँ, दलहरू बसौँ, सहमति कायम गरौँ, मुलुकले एउटा निकास पाउँछ भने चाहिँ यो संविधान त बेठिक छ, तर राजनीतिक निर्णय गरेर जाउँ। हिजो गिरिजा प्रसाद कोइरालाले माओवादीलाई चाहिँ एमालेको हाराहारी शक्ति बराबरी शक्ति बनाएर प्रतिनिधि सभामा ल्याउँदाखेरि त कुनै संविधानले दिएको त थिएन नि, एउटा राजनीतिक निर्णय थियो।
त्यो राजनीतिक
त्यस कारण चाहिँ सबै दलहरू बसौँ र सहमतिमा राजनीतिक निर्णय गरेर अगाडि जाउँ भन्ने सन्दर्भमा दलहरूको बिचमा सहमति निकाल्नु त्यो पनि सकिन्थ्यो नि त नि। तर त्यो समय अब घर्केको छ, किनभने अब त्यो बाटोबाट गएर पनि जेठ 31 गते निर्वाचन गर्न सकिँदैन।
ल ठिक छ एकदम। ल म यहाँहरूलाई अब हाम्रो यो निर्धारित समय पनि सकिएको छ। जगदीश सर, हाम्रो गणेश सरले जुन एकदम गहन छलफल गर्नुभयो, हाम्रो आग्रह पनि के भने यो 31 गतेको चुनाव कथम कथाचित भाँडियो भने त्यो के अरे दोष जस अपजस तपाईँहरूले नै भोग्ने हो। जनताले राजनीतिक दलहरूलाई नै त्यो के अरे जस अपजसको भारी बोकाउँछन्। त्यसले गर्दाखेरि त्यतातिर संवेदनशील भएर यो पक्ष प्रतिपक्ष सरकारमा बस्ने सानातिना सबै राजनीतिक दलहरू एकजुट भएर सहमति गरेर यो 31 गतेको स्थानीय तहको चुनाव चाहिँ सम्पन्न गर्नुहोस्, हाम्रो पनि शुभकामना छ। महत्त्वपूर्ण समय दिएर आफ्ना विचारहरू राखिदिनु भयो, यसका लागि दुवैजना नेताहरूलाई धेरै धेरै धन्यवाद।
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 आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो गणेश पहाडी नेकपा एमालेका नेता एवं सांसद, त्यसै गरी जगदीश नरसिंह केसी नेपाली कङ्ग्रेसका सांसद एवं नेता। उहाँहरूले जसरी सौहार्दतापूर्ण ढङ्गले हाम्रो प्रत्यक्ष प्रसारणमा आएर एउटा सरकार पक्ष एउटा प्रतिपक्षको जुन सौहार्दता यहाँ प्रदर्शन गर्नुभयो, त्यसै गरी संसदमा र राजनीतिक सहमतिका लागि पनि उहाँहरूको सहमति र सहकार्य यसै गरी अगाडि बढोस् भन्ने हाम्रो शुभकामना छ। उहाँहरूको समयलाई हामीले धन्यवाद दिइसक्यौँ र हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। यो निर्धारित समय समाप्त भएको छ। नमस्कार।